उनैको मुखरबिन्दबाट तथापि मलाई यस लेख छ जो एकदमै सान्दर्भिक छ, किनकि यस क्षेत्रबाट हामीले पनि हाम्रा अग्रजहरूले सर्वभारतीय स्तरमा जुन भाषा मान्यताको लामो 36 वर्षको सङ्घर्ष भयो मान्यताको निम्ति, त्यसमा नेपाली समाजमा स्थापित छ, त्यसप्रति देवकोटाको आपत्ति थियो। म आज आएर सोच्छु देवकोटाले देखाइदिएको सानो चित्रमा कति ठुलो भङ परिसकेको रहेछ। मनमा छटपटी जस्तो केही लाग्छ, उठेर बाहिरतिर निस्कन्छु, तल निकै तल छोटा रङ्गी होला सामाजिक संरचना वा व्यवस्थाको कुरा। एक समय भाषा हाम्रो प्राण हो भनेर चिच्याउने मानिसहरूको मन मस्तिष्कमा अहिले भाषाप्रतिको मोह केवल झिनो संवेदना बाहेक केही हुन नसकिरहेको स्थिति।
कवयित्री, म पुनः मेरो पुस्तक संस्थापट्टि लाग्छु र दोस्रो प्रकारमा राकेश विशले अति आदरणीय संस्था एक बहु प्रतिभाशाली व्यक्तित्व
भन्दा अधिक कृतिहरू प्रकाशित गरेर महत्त्वपूर्ण योगदान दिनुभएको छ भने औषधीय जडीबुटी अनि आध्यात्मिक क्षेत्रमा पनि विशेष गुण बोकेका पुस्तकहरू प्रकाशित गरिसक्नु भएको छ। आज यहाँको कविता कृति कालजयी शब्दचित्रमाथि चर्चा परिचर्चा गरिरहेको यस सुखद अवसरमा यति सुन्दर कविता कृतिका सशक्त कमल पोखरेल रेलिङ बिजनबारी दार्जिलिङलाई बधाई अनि शुभकामना प्रकट गर्न पाउँदा हामी अति हर्षित बनेका छौँ।
र यो अभिनन्दन पत्र हामी सर्जक कमल पोखरेलज्यूलाई यस समारोहमा प्रमुख अतिथिको आसनमा आसीन विशिष्ट साहित्यकार एम पथिकज्यूको बाहुलीबाट प्रदान गर्नेछौँ। म यसको निम्ति उहाँलाई निवेदन गर्न चाहन्छु।
विशिष्ट अतिथि भाषा सङ्ग्रामी मदन सर अनि हाम्रा बराइली सर, यहाँहरू उपस्थित हुनुभएका आज भाषा मान्यता दिवसलाई सफलभूत बनाउन आउनुभएका सम्पूर्ण महानुभावहरू, स्रष्टा, सम्पूर्ण स्रष्टामा सश्रद्धा कमल पोखरेलको नमस्कार। र मलाई त यहाँ आउने बित्तिकै हाम्रा मनप्रसाद सर र बराइली सर युवा अवस्थामा भाषा हाम्रो प्राण हो, प्राण हो, प्राण हो, ज्यान दिन्छौँ, प्राण दिन्छौँ, भाषा हामी लिन्छौँ लिन्छौँ भन्दै हामीले यहाँ कराउन लाउनुहुन्थ्यो। म यहीँ विद्यासागर स्कुल पढ्थेँ। मोदखोर मुर्दाबाद भनेर कराउन लाउनुहुन्थ्यो हाम्रो बराइली सरले, हामी त्यसै भन्थ्यौँ। र यो बजार परिक्रमा गरेर त्यो मोदखोर हाम्रो मोरारजी देसाई प्रधानमन्त्रीको हामीले यहाँ पुतला जलायौँ ग्राउन्डमा। त्यो दिनहरू मलाई झलझली याद आउँछ।
बिजनबारी नगर पुस्तकालय दार्जिलिङ सम्मान पत्र प्रति श्री कर्ण विरह, रेलिङ बस्ती, बिजनबारी, दार्जिलिङ। महोदय, आफ्नो काव्य कौशलद्वारा तपाईँले आफूलाई एक कुशल कविको रूपमा भारतीय नेपाली साहित्यका पाठकहरूमाझ उभ्याउन सक्षम बन्नुभएको छ। तपाईँभित्र निहित काव्य सृजना क्षमताको समुचित कदर गर्दै साहित्य अकादमी दिल्लीले काव्यकृति चर्किएको भुइँको निमित्त तपाईँलाई युवा साहित्य अकादमी पुरस्कार 2019 प्रदान गरेकोमा हामी गर्वित छौँ। हाम्रो यही गर्वको प्रतीक यो सम्मान पत्र आज यहाँलाई प्रदान गर्न पाएर हर्षानुभूति भइरहेछ। यहाँको उज्जवल सृजन प्रतिभा उज्जवलतर बन्दै जाओस् अनि नेपाली साहित्यले यहाँबाट उत्कृष्ट कृतिहरू पाइरहन सकोस्। यहाँप्रति सृजनशील दीर्घायुको कामना राख्दै श्रीमती सुधा छेत्री, पुस्तकालय अध्यक्ष, बिजनबारी नगर पुस्तकालय दार्जिलिङ, मनप्रसाद सुब्बा, अध्यक्ष, सञ्चालन समिति, बिजनबारी नगर पुस्तकालय दार्जिलिङ, मिति अगस्त 20, 2019। धन्यवाद।
कवि कर्णलाई सम्मान जनाउन गइरहेका छौँ र बिजनबारी नगर पुस्तकालयको पक्षबाट पुस्तकालय अध्यक्ष श्रीमती सुधा छेत्री अनि अध्यक्ष मनप्रसाद सुब्बाज्यूले सम्मान जनाउनुहुनेछ र पहिले कवि कर्णलाई खदा अनि शिरशोभा प्रदान पहिराएर सम्मान जनाउनुहुनेछ श्रीमती सुधा छेत्री पुस्तकालय अध्यक्षले। त्यसपछि यो सम्मानपत्र हाम्रा पुस्तकालयका अध्यक्ष माननीय श्री मनप्रसाद सुब्बाज्यूको बाहुलीबाट हामी प्रदान गर्नेछौँ।
क्रान्ति, यता हेऱ्यो क्रान्ति, उता हेऱ्यो क्रान्ति, जतासुकै अशान्ति। के खालको जमाना आयो, के खालको जमाना आयो, खै कस्तो युगमा पुगे म, चारैतिर अशान्ति अशान्ति। मान्छेले मान्छेलाई बेच्न खोज्छ, जातिलाई पैसा, इज्जतलाई पैसामा साट्न खोज्छ। मान्छेले मान्छेलाई बेच्न खोज्छ, इज्जतलाई पैसामा साट्न खोज्छ। विश्वास गर्न नसकिने भयो अब कोही कसैलाई, आँखाको झिमिकमा नै जातिलाई बेच्न खोज्छ।
भाषा सम्बन्धी गर्न लागिरहेको छु। छोटकरीमा भन्नेछु। भारतमा नेपाली भाषाको प्रवेश कहिले भयो, यो सोचनीय विषय छ। 17औं 16औं शताब्दीको कुरा म गर्दिनँ। 18औं शताब्दीमा जब नेपाल र अङ्ग्रेजको युद्ध भयो, त्यो बेलादेखिको इतिहास हामीसँग उपलब्ध छ र नेपाली भाषा देहरादुनबाट भारतमा प्रारम्भ भएको थाहा हुन्छ। यस कारणले जुन युद्धमा नेपाल हार्यो, नेपाली हारे, त्यो युद्धमा आधी भारतमै छोडिए, आधी नेपाल फर्किए। भारतमा छोडिएपछि उनीहरू अङ्ग्रेजको सेनामा भर्ती भए। 18औं 15 शताब्दीमा जब सुगौली सन्धि भयो, अङ्ग्रेजले रहल पहल सेनालाई भारतको अङ्ग्रेजको सेनामा नियुक्त गर्यो। त्यही सेनालाई पढाउनुको लागि नेपाली व्याकरण चाहियो र त्यस बेला सेनाका एक अफिसर लेफ्टिनेन्ट J.A. ऐटनले A Grammar of Nepali Language भनेर पुस्तक निकाले। त्यो पुस्तक सबभन्दा पहिला भारतमा अङ्ग्रेजहरूले लेखिदिएको नेपाली व्याकरण थियो। भानुभक्त त्यति बेला 7 वर्षको मात्रै थिए। अनि त्यो भाषा र त्यो व्याकरणका आधारमा त्यो अङ्ग्रेज साहबले त्यो जति पनि सिपाहीहरू थिए उनीहरूलाई नेपालीमा बोल्नु सिकाउनु, माने जति काम पनि कथनहरू गर्नु पर्थ्यो सिकाउने। र ठिक त्यति बेला भानु 7 वर्षको थिए, ज्ञानीदास भर्खर जन्मिँदै थिए, भानुभक्तभन्दा 7 वर्ष सानो। अनि त्यसको 35 वर्ष पछाडि भानुले रामायण लेखे। भानुले 40 वर्षको उमेरमा, 42 41 वर्षको उमेरमा रामायण लेखे। र भानुले जन्माएको भाषामा खालि हामीले पर्वते नेपाली पहाडे कुराहरू मात्रै, नेपाली थिएन, पहाडे कुराहरूको मात्रै शब्द आउँथ्यो।
यता नेपाली भाषा, नेपाली व्याकरण भनेर चाहिँ अङ्ग्रेजहरूले पहिल्यै त्यो नेपालबाट लड्न आएको हुनाले लडाकुको नामसँगै भाषा, त्यो व्याकरणको नाम नेपाली बनाइदियो। सिधै अघि बढौँ। भारत स्वाधीन भयो। 1953 सालमा साहित्य एकाडेमी खोलियो भारतमा, 15वटा भाषा लिएर। त्यो कानमा अलिअलि पऱ्यो हाम्रो मान्छेलाई। 1956मा देहरादुनबाट आनन्द थापाले एउटा अर्जीपत्र तिनताका प्रेसिडेन्ट डाक्टर राजेन्द्र प्रसादलाई चढाए, तर भाषाले मान्यता पाएन। अनि त्यो बेला 60 साल पुगिहाल्यो, म छोटो जाँदैछु। 60 सालमा पुग्यो, 61 सालमा भारत पश्चिम बङ्गालमा सिधै नै पश्चिम बङ्गालको एउटा धारा अनुसार चाहिँ 60% मान्छे चाहिँ जहाँ बसोबासो गरेको हुन्छ त्यहाँ त्यो भाषा चल्छ र बङ्गालमा बङ्गाली भाषा लागिहाल्यो, त्यो स्टेटमा भनिएको छ। र स्टेटको हैसियतले उनीहरूले सिधै बङ्गला भाषा दार्जिलिङमा पनि लगाइदिए। त दार्जिलिङमा लगाएपछि हामी पनि यहाँ 60% नेपाली थियौँ, हाम्रो लागि चाहिँ विरोध भयो। उनीहरूको कानुनी ठिक थियो, हाम्रो लागि अलिक विरोध थियो र हामीले विरोध गऱ्यौँ। विरोध गर्नेमा साहित्य सम्मेलनबाट तुलसी अप्तन, इन्द्रबहादुर राई, गणेश लालहरूले यो कतिवटा कुरो साहित्य सम्मेलनले दिल्लीमा लेख्यो। पण्डित जवाहरलाल नेहरू दार्जिलिङमा गभर्नर्स हाउसमा आउनुभएको थियो, बङ्गाल चिफ विष्णु राई पनि आउनुभयो। त्यति बेला प्रतिनिधित्व गरेर हामीलाई चाहिँ 3 जिल्लामा यो नेपाली भाषा चल्नुपर्छ भन्ने कुरा बुझाएपछि हामीलाई एउटा विज्ञप्ति निस्क्यो, भाषा चल्न थाल्यो।